Welcome to our vlog. आज चाहिँ हामी छुट्टी दुइटैको थियो, त्यही भएर अब यसोतिर कता कता
कता कता गइन्छ अहिलेसम्म थाहै छैन होइन।
निस्किन हिँडेको छौँ।
मङ्गललाई फोन गर्छु त म।
हुन्छ, म चाहिँ नुहाएको, मेरो कपाल अझै चिसो नै है। Calling his friend.
जाऊँ न त्यतैबाट अलिअलि हिँड्दै हिँड्दै गएर।
ल
हेलो,
हजुर मङ्गलजी, 6 त बज्यो।
भाउजू कता हुनुहुन्छ भाइ?
यहीँ भाउजूको त छुट्टी खाने निस्क्यौँ हामी यसो घरबाट। अब कतै यसो घरबाट चाहिँ निस्क्यो भन्नु पर्यो।
निस्किनु सक्नुभयो?
यसो हिँड्दै हिँड्दै जान कता जाने भन्ने कुरा भयो।
ए हो र,
चिसो चिसो छ
स्ट्रिटतिर
हामी त रेडी नै भएको दाइ है।
यसो, अब 5-10 मिनटमा त भइहालिन्छ नि।
हो र,
यहीँ अगाडिको बस स्टेसन हेरेर अनि त्यहीँबाट हिँड्दै हिँड्दै कतै प्लम स्ट्रिट रोडवेजतिर जाने हो कि?
फेरि जानुहुन्थ्यो एकैछिनमा जोसिलालाई बोलाएर भन्छु, त्यो किचन सफा गर्दैछ क्या, फेरि रेडी हुनु भन्छु।
ए
फेरि तपाईँलाई थाहा छ हाम्रो केटी मान्छेलाई कति टाइम लाग्छ रेडी हुनु।
हो ल ठिक छ, यसो रेडी हुँदै गरौँ न, केही फरक पर्दैन। ल
ल एकछिन भन्छु।
ओके स्योर। सोल्टी रेडी छैन,
हामी कहाँ नि त?
ब्लग स्टार्ट भइसक्यो होइन। सो गाइज, हामी चाहिँ अब अन्धाधुन्दा आज छुट्टीको दिन 6 बजिसक्यो, अब निस्किँदैछौँ टक्क लाएर। आज चाहिँ मेरो विचारमा उलेसतिर जाउँ,
अब चाहिँ रेडी हुन पक्का आधी घन्टा त लाग्छ होला, के गर्नु हामी त्यति बेलासम्म।
हाम्रो उता बोस्टल गार्डनतिर गएर बस्नु बागवानी भने फोटोसोटो, ए फोटो खिचौँ न यहाँ, राम्रो आउँछ नि।
ल ओके गाइज, अब हामी फोटो खिच्छौँ। रिजल्ट चाहिँ मेरो स्टोरीमा हेर्नु होला।
ल्याउ त तिम्रै मोबाइलबाट। सो गाइज, मेरो साथीको चाहिँ आज अलिकति काम भएको हुनाले साथी आउन पाएनन्। सो अब हामी जाँदैछौँ अलिकति सपिङ, थोरै मिस यता आउटबाट छोडिदियो।
प्लाम स्ट्रिट
प्लम स्ट्रिट जाँदैछौँ अनि त्यहाँ अलिअलि हामीले के अन्डा किन्न छ अनि खसीको मासु, अनि त्यहाँ गइसके पछाडि अब के के मनपर्छ त्यही त्यही किनेर अनि हेरौँ के कसो कता कता गइन्छ, तपाईँहरूलाई थाहा हुन्छ।
कति राम्रो।
यहाँ अहिले काठले छोइसक्यो। त्यही हो गाइज, अब हामी जाँदैछौँ। सुरुमा पाउन्डल्यान्ड जाऊँ अनि त्यसपछि
यो हेलो गाइस, हामीले सपिङहरू गरेर खै देखाउँ त। आइसल्यान्डबाट अन्डा लिएर आयो 2 क्यारेट।
अन्डा अनि मासु
अनि त्यसपछि आइसल्यान्डमा अन्डाको सेल लागेको थियो क्या, लाग्दा लाग्दै भ्याइने लगाइसक्यो।
हटपट पिज्जा खानुपर्छ अब गएर। चिसो चिसो भएको पानी जान्न लाग्यो,
मेरो हेर्नु यस्तो भयो, तपाईँ टोपी लाउनु भयो, म यस्तो मफलरले बेरेर मलाई छोडेर क्रस गर्नुभएको है।
खाली छ नि त बाटो। आऊ है भनेको भनेको छु, प्रुफ त्यहीँ छ।
खै ल सुनौँ, अहिले सुनौँ ल नि,
अहिले सुनौँ ल, मैले रोड क्रस गरेँ है, आऊ भनेको भनेको छु।
अहिले सुन्छु नि। चिसो है मेरो हात।
हातमा पानी राखेर जम्छ कि क्या हो तिम्रो हातमा? फ्रिजै किन नपर्ने भयो त, तिम्रो हातमा राखिदियो भने भयो। फेरि त तातै खाइ।
पनि कति बजेर पनि घाम छ अझै।
8 बजे
आ त्यत्रो 8 त बजे छैन होला के अरे नि,
ए 7:39 भनेको लगभग चाहन्छु 8 बज्न 40 भएर ठ्याक्कै 7:40 भनेको त 8 बजे त घाम देखाइँदैन घाम।
यस्तो घाम लाग्यो।
8 बजे त घाम लागिहाल्छ।
अह 8 बजिसक्यो अनि घाम।
दिदीले त अघि दिदीलाई
ओ my God,
टन्टलापुर घाम छ है।
अब नेपालतिर त 8 बजी यस्तो हुन्छ कहिले असम्भव असम्भव होइन त।
8 बजिसक्यो।
अनि यस्तो
सुतिहाल्नुपर्छ मिसी भएर
के के चाहिँ बनाउने हो सुरुमा?
जानु के पिज्जा बनाऊँ।
त्यो अर्को डब्बाहरूको चाउचाउ
त्यो पनि बनाएर हामी भातै खाइने
भयो, कति खाने हो के खाने, फेरि भातै खाइन्न। हिजो कस्तो हुन्छ भने मेरो त्यस्तो मिठो तरकारी बनाएको थिएँ मैले, अनि त्यसपछि यो महाशयले के गर्नुभएको,
खाइयो खाना, तर मैले खाना धेरै भएर फर्स्ट टाइम थालेँ क्या है। हजुर त्यसलाई 8 बजे भनेको धेरै घाम
ए कति राम्रो आयो नि त भिडियो पनि।
हो र, टोपी त खोल्नु पर्छ क्या हो।
अँ भिडियोमा क्याप्चर भइसक्यो।
ल भन्नु है गाइजहरू, टोपी लगाएको राम्रो देखियो कि टोपी नलाएको राम्रो देखियो कि?
गाइज नलाग्ने राम्रो
ल हेर्नुहोस् घाम। अँ
फोटो खिच्दै अन्त म हिँड्छु उता।
भिडियो है राम्रो है।
ए राम्रो रहेछ, घाम लाग्यो। अब हेर त 8 बजे भनेर कसले बताउने हो यस्तो घाममा है। गाइज अहिले चाहिँ चान्चुन 8 बजिसकेको छ। युकेको वेदर यस्तो छ है, 9-10 बजेसम्म उज्यालो हुन्छ। समरमा टाइम हेरेर सुत्नुपर्ने अवस्था। पत्याउनु भएको छैन भने म त मोबाइलै देखाइदिन्छु।
होइन पत्याइहाल्नुहुन्छ नि।
हेर न 7:41 भयो चान्चुन, अब 8 बज्छ 19 मिनटपछि। अलिक चिसो भयो टोपी त लाउँछु है भिडियोको
अँ ल ऊ टोपी खै है क्या अरे अन्डा फुट्ला है हाम्रो अन्डा फुट्ला।
टोपी त लाउँछु यसो भिडियोको लागि। अफर लगाएको भएर फेरि 2 क्यारेट ल्यायो कि अन्डा नि। आइसक्रिमको आवाज आइरहेको छ।
अँ टिङ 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 टिङ। त्यस्तो खालको आइसक्रिम मैले खाएकै होइन नि।
मैले पनि कहाँ खाएको छु।
भेनाहरूले त खानुभएको रहेछ, अनि मिठो गुलियो हुन्छ भन्नु थियो क्या रे। कहिले खाने अब? घुम्न गएको बेलामा आयो भने खानुपर्छ है।
यस
गारुङमा त भएन नि,
छैन, अब आइपुगिन्छ।
5 मिनटमा अब घर पुगिन्छ क्या होइन। ओके गाइज, हामी चाहिँ घर आइपुग्यौँ। अनि त्यसपछि अघि लिएर आएको पिज्जा, अनि त्यसपछि यो चाउचाउ मैले अहिलेसम्म ट्राई गरेको थिइनँ कि यहाँ आएबाट, अनि त्यहाँबाट आज खाऊँ न त भनेर ट्राई गर्दैछु। अब कस्तो लाग्छ म भन्छु। अनि पिज्जा चाहिँ ओभनमा हालिदिइसकेँ। अब चाहिँ यो चाहिँ पहिला तपाईँले खाइसक्नु भएको थियो नि यस्तो खालको, तर मसरुमवाला चिकनवाला।
मैले खाइसकेको थिएँ। मैले चाहिँ मसरुमवाला खाएको थिएँ, यो चाहिँ अर्को चिकन।
ओके, अनि कस्तो हुन्छ म भन्छु।
यहाँबाट धेरै नहालौँ ल।
अनि यसलाई
अहिले यहाँ माथि पाकेर आउँछ आफै।
अब कति मिनट छोडिदिने
10 मिनट छोडिदिनु,
हो?
पाकिसकेको हुन्छ। यो हाल्नु छ।
ओके, अब म खान्छु।
पिरो है मिस, खान सक्छ नि,
यो पिरो कस्तो मिठो खालको पिरो हुन्छ कि
मिठो हुन्छ।
होइन, त्यो रामेन खालकोवाला हो कि?
होइन त्यस्तो खालको।
ल मलाई मन पर्दैन जस्तो होला यस्तो त।
अब छोडिदियो यसलाई एकछिन
त्यसैले
तर अझै हाल्नुपर्छ कि जस्तो लाग्छ मलाई थोरै।
खै मलाई चाहिँ थाहा छैन, म फर्स्ट टाइम खाँदै हो।
म 30 सेकेन्ड ध्यान हो क्या,
के गर्नु त, हाल्ने भइहाल्नु। अनि पछि चाहिँ अनि ए हाल्न पर्दो रहेछ
होइन त्यतिले पनि नखानु, होइन सुक्खा सुक्खा खान ठिक हुन्छ कि।
हो।
भयो एकदम पाकिरहन्छ। थोरै सुकाइदिनु क्या हो।
यहाँ हेर्नु त के के भयो
त्यहाँ 10 मिनट भयो
खै, तातो त भयो,
भयो। तर अझै यसलाई त भेन त यहाँलाई जस्तो लाग्थ्यो कि ल अझै पनि तात्दै रहेछ। तिनको यो 8 तिनको 8 8 हुँदैन, अझै केही मिसो देखियो।
त्यस्तो वहाँ पुऱ्याउँछ त।
अब मजाले तात्छ कि छिटै।
स्मेल चाहिँ कस्तो हुने होइन यसैको यो खोलेपछि अँ अहिले फेरि हो हुँदै हो।
यसको हो क्या त्यो ढोका नै खोलिदिनु भइसक्यो। झ्यापै खाइहाल्यौँ भने त ठिक छ।
अँ
एकछिनपछि खाऊँ अझै तातो बेसी
पाकेको हुन्छ नि।
हुन्छ कि मिस,
झोल खाऊँ न।
ती उपसहित खाऊ न। तातो हो कि आफै आफै विचार गरेर खाऊ ल। कस्तो छ?
कस्तो थियो टेस्ट तपाईँको? मसरुमको ठिक थियो कि हो?
मसरुमको भन्दा त यही ठिक छ हौ।
हो,
मसरुम चाहिँ अलिक मसरुम मसरुममा आउने कि यस्तै सेम यस्तै स्मेल हो यो त जेमा पनि।
यसको पनि अरू के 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 स्मेल आउन त। भनेपछि यस्तै हो होइन। मैले अघि नै झिक्नु भन्दा भन्दै नझिकेर यही साइड साइडबाट यस्तो डराउनु भयो।
अन्त नि ठिक्क खानुहोस्। ऊ भयो क्या, टेम्परेचर अलि हाई बनाइयो नि त।
त्यो त त्यति मैले हेर्ने बेलामै झिकमको हेर्नु त भइसक्यो, पुरपुर भइसक्यो भन्थेँ मैले।
त्यतिखेर भइसक्यो, त्यतिखेर 30 सेकेन्ड बाँकी थियो क्या, थोरै साइड त्यति यति हुन्छ भनेको नि त, यो खाना लाग्यो नि त। त्यसले गर्दा अघि गडबड भएको मिस। ठुलो ठुलो स्लाइस खाइदिउँ है।
के नि?
यतापट्टि सर्यो, तिमीलाई खाऊ भनेर त खिच्दिने। यस मिस्टेक। टेस्ट कस्तो छ नि भनिदियो होला। पेपरोनी मिठो। ल
मिठो।
म नि खान्छु ल। अन्त एउटा पेपरोनी राखेर खान्छु। टेस्ट हो क्या। मिसमा त सुरु गरिदिएन पकाइ। यो चिज धेरै छ क्या मा।
मिठो है। ल यसमा हाल्ने हाल्ने
ल। पाकेको रहेछ नि मिस, डढेको नरहेछ।
र
एकचोटि विचार गर्दा त
भयो मलाई खान।
त्यो हो नि त, त्यो पेरी पेरी पनि लयो। काटा ल यसो अलिअलि गरेको, नकाटी काटा न।
काटिसक्नु भएको यति सबै खायो भने भात खाइन्छ त। हिजो कस्तै पारा होला, जति मिठो गरेर पकाइन अब भात पेट तान्नु भएछ त मिठै लाग्दैन क्या। चिजी रहेछ कि यो चाहिँ एकदमै।
यसो पनि काटिदिन्छु ल। किन हाँसेको हो?
1 पाउन्डको पिज्जा सस्तो मिठो है।
यस्तो मिठो छ क्या पेपरोनी हो नि त फेरि। यस्तो भोलि छ फेरि किन आउन त तिमीले हालिदिने हो?
हालेको मिठो कि नहालेको मिठो मेसै पाइनँ मैले त।
म त हालेको मिठो लाउँछु मलाई त पेपरोनी त। यो पेरी पेरीवाला हो नि त।
ल बा बा
यसलाई यस्तो गर्ने चाहिँ मिस राख्दै यसरी राखे पछाडि तल आइरहेको छ नि त।
चिजी पिज्जा।